के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा गिरिज खतिवडाको रिप्लाई ब्याटल ऱ्यापर प्लस आरजीलाई भिटेनसँगको भेटको चर्चा, टुकीको स्ट्याटस लगायत
पपको सुल्तान, रन रन रन, तेरो बाउ आयो सन, फिडब्याक नपस्ने कमजोर तेरो मन।
मैले भेटेँ भेटेन, भिटेनले मलाई भेटेको हो।
ए।
किन भन्दाखेरि this is destiny. भिटेनले मलाई मात्रै भेटेको थिएन, सयौँ मान्छेलाई भेटेको थियो भिटेनले।
अन्य थुप्रै नेपाली ऱ्यापरहरूको अपडेटहरू पर्न सफल भएका छन्। भिडियो नै सुरु गर्न चाहन्छु। सुरुमा नेपालका लेजेन्ड ऱ्यापर गिरिज खतिवडाको तर्फबाट हब्बी सङ चाहिँ लिरिक्स म्युजिक भिडियोको साथमा आउट भएको छ। यो सङ सुनिरहँदा योभन्दा अगाडि गिरिज खतिवडाले चाहिँ मलाई ब्याटल ऱ्याप चाहिँ मन पर्दैन भनेका थिए। यो कुरा सुनिसके पछाडि धेरैजना ऱ्यापरहरूले चाहिँ गिरिज खतिवडाको चाहिँ आलोचना गरेका थिए, जसमा नास्तो कोइन्जी ड्रागन सायद यो सङ चाहिँ उहाँहरूको लागि मेरो गेस अनुसार रिप्लाई पनि हुन सक्छ र आरजीको लागि पनि केही सर्ट हुन सक्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
यो ऱ्याप गेम हो चेस म्याच, म ग्रान्ड मास्टर माइन्ड, सबै moves calculated, leave no chance behind. होइन कुनै ग्याङ्स्टर, म teacher, KRS One leader through spitter, नेपपको सुल्तान, रन रन रन, तेरो बाउ आयो सन, फिडब्याक नपस्ने कमजोर तेरो मन। के भएको गिरिश दाई अझै हुँदैछ young, boom back back to back, अझै बिक्छ मेरो नाम।
गिरिज खतिवडाले धेरैजनाको मुख बन्द गरिदिने ट्राई गरेका छन् यो सङमा चाहिँ आफूलाई हेट गर्नेको लागि। कस्तो लाग्यो सङ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। गिरिज खतिवडाकै प्रसङ्ग आइरहँदा चिलपिल पोडकास्टमा चाहिँ दाइको 1 घन्टा 20 मिनटभन्दा लामो पोडकास्ट चाहिँ आउट भएको छ, जसमा चाहिँ सुरुवाती हिपहपको जर्नी, आफ्नो व्यक्तिगत जीवन र नेपाली हिपहप सम्बन्धी टप टप टपिकहरूमा चाहिँ कुराकानी भएका छन्। बालेनको विषयमा कुराकानी भएको छ। भिटेनलाई पहिलोचोटि मिडियामा ल्याउने व्यक्तिको रूपमा गिरिज खतिवडा दाइलाई चिनिरहँदा भिटेनसँग गिरिज खतिवडाको भेट कसरी भएको थियो त्यो विषयमा कुरा भएको छ।
दाइले भिटेन भेटिदिएको है।
भिटेन भेटाए तपाईँले?
भिटेनले मैले भेटेँ भेटेन, भिटेनले मलाई भेटेको हो।
ए।
किन भन्दाखेरि this is destiny. भिटेनले मलाई मात्रै भेटेको थिएन, सयौँ मान्छेलाई भेटेको थियो। भिटेन ह्याड the भिटेन भेट्ने गइरहेको थियो मान्छेहरू, like he was looking for a break, but there was nobody who recognized Bhiten.
है।
I was the one who saw the diamond sparkling. त्यति मात्र हो, त्यति मात्र हो, त्यति मात्र हो।
सही हो त, त्यही हो नि।
गइरहेको हो, एभ्री अपर्च्युनिटी क्र्याक गर्न गइरहेको थियो। हस्लिङ, के अरे काम गर्ने, पढ्ने, ऱ्याप लेख्ने, त्यही गर्ने, यो गर्ने।
कामदेखि सबै।
तपाईँले चलाइरहेको बसमा भिटेन पनि चढ्यो।
त्यो मेटाफर राम्रो छ। त्यो इन्सिडेन्ट चाहिँ के भएको भन्दाखेरि, इन्सिडेन्ट के भएको छ, नेपप सो भन्ने प्रोग्राम थियो रेडियो कान्तिपुरमा। नेपप सो भन्ने प्रोग्राम चलाउँथेँ म,
ए हजुर।
ओके।
नेपाली ऱ्यापहरू प्रमोट गर्थेँ म। अनि त्यहाँ अब ऱ्यापरहरूलाई इन्टरभ्यू पनि गर्ने होइन। अनि शुभम भन्ने एउटा रबार्समा राम्रो ऱ्याप हानेको भाइ थियो, अनि उसलाई पनि बोलाएको थिएँ, आउ त मेरोमा इन्टरभ्यू गरौँ, गीत पनि रिलिज गर्दै कुरा सुरु गरौँ ब्याटल ऱ्यापको बारेमा के भनेर। अनि शुभमले चाहिँ दाइ मसँग साथीहरू पनि छ, ऱ्यापरहरू हो सबैजना, हामी ग्रुप नै आऊँ, हामी साइफर गर्दै रमाइलो गर्दै बसिरहेको छौँ भन्यो। हुन्छ सबैजना हुन्छ, सबैजना बसेर गरौँ भन्यो। अनि सबैजना बसेर हामी इन्टरभ्यू गऱ्यौँ। त्यहाँ त चाप्लेसमा माइकै मिल्छ नि त होइन, त्यहाँ रेडियो कान्तिपुरमा त जो चार पाँचजना थियो। अनि त्यो बेलामा चाहिँ भिटेनसँग चाहिँ दामी दामी गीत थियो, गाएकै गर्न खोज्ने क्या लाइक दाइको चाहिँ he stole the so,
ए सुन्नुहोस् भन्नु।
okay.
बबाल लाग्यो क्या त। मैले अनि प्रोग्राम सकेपछि मैले के भन्नु भन्दा नेपाल सो सकिने बित्तिकै केटाहरूलाई, ल केटाहरू दामी छ, मैले युट्युबमा अलिअलि भ्लगहरू गरिरहेको छु होइन, जस्ट स्टे here, यहाँ चिया पसलमा कति जाऊँ, चेतनकोमा जाऊँ, चेतन भ्लग सुरु गर्दै थियो त्यो बेला,
चेतन
ओके।
भर्खर सुरु गरेको थियो।
ए
चेतनको स्टुडियो जाऊँ, त्यहाँ साउन्ड प्रुफ पनि छ, त्यहाँ बिट सिट बजाउँ, त्यहाँ कम्प्युटरबाट हामी ऱ्याप स्याप हान्नु, रमाइलो गर्ने, एउटा भ्लग बनाऊँ। यो तिमीहरूको केटाहरूको ग्रुपको एनर्जी राम्रो छ, यो भाइ पनि बवालै छ, यो चाहिँ रेकर्ड गरौँ। यो जुन कान्ति नेपाल सो जुन हामीले जुन प्रोग्राम गऱ्यौँ ऱ्याप स्याप हानेर, त्यो अब भिडियोमा हामी बनाऊँ, म घर गएर क्यामेरा लिएर आउँछु भने आ हुन्छ दाइ। चेतन गएको, चेतन थिएन क्या, या त लक थियो बाहिर। चेतन स्टुडियो तल, त्यहाँ माथिको चिया पसल चाहिँ खुल्ला थियो, त्यो चिया पसलमा खुल्ला गएर हो क्या हामीले, तल चेतनको स्टुडियो हो, माथि हो, चेतनको बन्द थियो किन राति 10 बजिसकेको थियो होला सायद, I don't know, 7 देखि 8 प्रोग्राम 8 बजिसकेको थियो, I don't know why Chetan wasn't there, maybe बाहिर गएको थियो होला सायद, या त कसैले डिस्टर्ब गर्छ नि, पहिल्यै भित्र लक गरिदिएको थियो होला।
ए
दिनु हुन्छ नि त्यस्तो।
रात परिसक्यो भनेर होइन,
राति राति केटा आइन्छ अब म्युजिसियनहरू जनाइ हुन्छ, एडिक्ट हुन्छ, को आउँछ राति आउँछ हो नि, रेकर्डिङ स्टुडियो घरमै रेकर्डिङ स्टुडियो होइन,
राति आउँछ झ्याउ दाइ एउटा रेकर्ड गरिदिनु न भनेर गीत गर्न आउँछ।
हो,
इमोसनल केटाहरू हो नि त म्युजिसियन आर्टिस्टहरू भन्ने त।
हो दादा, हो
बाउसँग झगडा पऱ्यो, गीत लेख्न मन लाग्यो होइन, अझै गीत रेकर्डिङ गरेर संसारलाई प्रुभ गरेर म माया पाउँछु भन्दा हो नि त।
हो। त्यो होइन, हो नि, हो होइन, त्यो ट्रु फिलिङ हो यार, त्यो ट्रु फिलिङ हो नि, हो नि, हो हो
कलाकार त त्यो हो नि त नि, कलाकार त त्यो हो नि त नि ब्रो, हुन्छ नि एक्सेप्टेन्स चाहन्छु म, यस्तो गीत लेखिदिन्छु, मेरो यिनीहरूले बुझेन, दुनियाँसम्म बुझ्ने, म जस्तो भड्किरहेको मान्छे हो, तिनीहरूलाई छुन्छु, त्यो हो नि त।
हो नि, हो नि, हो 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 हो।
What does artist, that's what drives an artist. न त किन आर्टिस्ट बन्न खोज्छ र? Artist, being artist is spending time in loneliness. Art gets done in loneliness, a lot of time alone हो नि त आर्टिस्ट भनेको त, होइन? Why does people want be artist instead of spending time केटाहरूसँग दारू खाँदै, आगो बाल्दै, ताप्दै, के कुरा गर्दै बस्नु साटोमा अलोन किन हुन चाहन्छ?
आफ्नो दुनियाँमा
त्यही त,
For connection, real connection, because he lost, he feels lost, होइन र?
सही हो दादा, हो। I feel it man.
Anyways, हामी के कुरा गर्थ्यौँ?
बिटेन त्यो चिया पसलमा जानुभयो भन्ने भन्थ्यो,
बिटेनको
त्यो ज्यापसँग भिडियो बनायो क्या हामीले। So I went home, camera लिएर आएँ, माइक लिएर आएँ, अनि भिडियो बनायो।
त्यही भएर भन्नुभयो।
सो त्यही हो उसको। अब ऊ पनि he was ready to land, I was ready to launch him.
अँ ठ्याक्क मिलेको क्या है,
ठ्याक्कै टाइमिङ मिलेको क्या एउटा।
मिलेको मिलेको क्या।
त्यो इन्टरसेक्सन क्या।
अब मलाई त्यो बेलामा खासै केटालाई भाउ दिँदैन थियो क्या, अनि भिटेनले भाउ दियो, अन्त मलाई इमिडिएटली मन परिहाल्यो। त्यो एनर्जी, सब्लिमिनल एनर्जीहरू हुन्छ नि त, subliminal bro, when somebody walks in room, तिमीले भाइब त भेट्छौ नि,
अँ अँ भेट्छ नि, त्यो रुममा भेट्छ दादा, त्यो हुन्छ, त्यस्तो चिजहरू हुन्छ।
ढुक्कै दाइ, ढुक्कै ढुक्कै।
भेट्छ नि, भाइब त भेट्छ
त्यस्तो तिम्रो भाइ पनि अरूले भेट्न सक्ने हुन्छ नि, आफूले पनि अरूको भाइ त्यो रुममा ठ्याक्क थाहा हुन्छ नि, को रुम पनि छिरेपछि
ग्रिज खतिवडाले बताएका छन् नेपालको पहिलो पोडकास्ट आफूले सञ्चालन गरेको वर्ल्डकै फर्स्ट मोनिटाइजेसन युट्युब च्यानल चाहिँ आफ्नो दाबी गरेका छन्। तपाईँले हेर्न सक्नुहुनेछ, फुल पोडकास्टको लिङ्क तल हुनेछ।
होइन।
अनि दाइ हजुरले पनि अनि पोडकास्ट सुरुमा त टक्क दाइले नै सुरु गर्नुभएको थियो नि पोडकास्टको इन्डस्ट्री त,
लाइक कतिलाई थाहा छैन होला, लाइक हाम्रो फर्स्ट पडकास्ट गर्ने चाहिँ गिरिश दाइ नै हो क्या खास
दाइ नै हो फेरि टक्क भएर
सायद होला है,
है।
होइन हो जस्तो लाग्यो मलाई त, तर हजुर नै हो
किनभने
मलाई नि जस्तो लाग्यो।
जस्तो लाग्यो।
एउटा गाडी चलाएर अर्को ठाउँ गएर पार्क गरेर
मेरो अस्ति
हजुर बाहेक अर्को डुवर्स भन्ने थियो होला, त्यो पछि पछि सुरु भएको छ, पछि
डोर्स पछि नै हो,
पछि हो, डोज पछि हो, अस्ति पनि कुरा गर्नु
त्यो हजुर नै सुरुको त्यसो भएर डुवर्स।
अनि अस्ति मेरो युट्युब च्यानल 17 वर्ष भएको रहेछ
अरे अन्त
त्यहाँ हो नि।
सायद। युट्युब पनि फर्स्टै च्यानल होला सायद, योभन्दा पुरानो युट्युब च्यानल छैन होला सायद।
नेपालमा नेपालमा
Definitely first monetize YouTube channel चाहिँ हो है मेरो,
ओके, ओ ल,
ए अब्बे, अनि त्यो बेलामा
किनभने युट्युब मोनिटाइजेसन प्रोग्राममा जाने बित्तिकै म अटोमेटिक मोनिटाइज भएको हो। One of the first monetize YouTube channel in the वर्ल्डै हो म।
A ए
ए वान अफ the
किनभने फर्स्ट युट्युबले मोनिटाइजेसन रोल गर्दाखेरि
भनेपछि वान अफ the वर्ल्डमै भनेपछि त नेपालमा त 100% नै हो ल अब।
100%, किनभने त्यो 1000 सब्सक्राइबर भएको सबैजनाले एकैचोटि मोनिटाइज गराएको थियो।
हजुर ढुक्कै पऱ्यो नि हो।
एउटा click button, you
ए ओके,
A A ए त्यति बेला थियो।
wanna monetize, yes, enable मात्रै गर्नुपर्ने थियो क्या, इनेबल मात्रै गर्नुपर्ने थियो।
ए के
क्वेसन कस्तो सजिलो क्या, यो वान
अनि त्यो बेला बटन 1000 थियो
गर्नु
मोनिटाइज रे
होइन, इनेबल मात्रै गर्नुपर्ने थियो।
ए
1000 was not easy
त्यो
त्यो बेला त
bro.
बेलामा
कहाँ धेरै गाह्रो हुन्थ्यो।
त्यो म यस्तो छु अपलोड गरे हुनाले, तिमी जहाँ पनि जान्छ अपलोड गरे हुनाले मेबी 1000 आएको थियो क्या,
अब्बे अब्बे
हो।
बुझ्यो भन्नु खोजेको? हजुर, मैले आफै ऱ्यान्डम मान्छे भ्लग गरेर भए त गाह्रै हुन्थ्यो होला 1000 त्यो बेलामा।
अनि त्यो बेला त धेरै गाह्रो हुन्थ्यो।
त्यो सब भिडियोले गर्दा चाहिँ 1000 सब्सक्राइब भएको थियो। सो म वान अफ the first त्यो बेलामा मोनिटाइज भयो कि फर्स्ट मोनिटाइज 17 वर्ष अगाडि खोलेको मैले च्यानल।
17 वर्ष अगाडि भनेपछि त ती 7 वर्ष हो के अरे।
त्यो बेलामा हामी म यस्तो चाहिँ गीत सुन्दाखेरि लुकेर सुन्नु।
योभन्दा अगाडि मेसुको तर्फबाट ओजीको लागि चाहिँ सर्ट आउँदैछ भनेको थिए, त्यो सङको चाहिँ म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्ममा फुल सङ आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट गोथ्रुको तर्फबाट पर्न सफल भएको छ। सङ्गत 12x2 रहेको सङको टाइटल एक वर्ष अगाडि चाहिँ अडियो सुनेका थियौँ भने गोथ्रुले चाहिँ यो सङको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सङ्गत 12 इन्टु 2, कहिले धुवाभित्र बन्द, कहिले आँखा अघि सुई। आफ्नो दाई भन्ने अरू झुल्दै छुइरहेको थियो भुइँ। सानो बात तर सङ्गत मेरो 12 इन्टु 2, जहिले जहिले।
अब चाहिँ भने टुकीको एउटा स्ट्याटस देखाउन चाहन्छु। यो चाहिँ स्टोरीबाट मैले लिएको थिएँ। प्रुफ that I am प्राधिकरण भनेर चाहिँ स्ट्याटस लेखेका थिए। धेरैजनाले यो चाहिँ सर्वनाशको डिस आइसके पछाडि लेखिएको स्ट्याटस हुँदा सर्वनाशको रिप्लाई हो त भन्ने रहेको छ, किनकि सर्वनाशले चाहिँ म फुकेर निभाइदिन्छु भनेका थिए। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट आरएस the जोरोको तर्फबाट पर्न सफल भएको छ। सबैलाई स्वागतम रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सबैलाई स्वागत छ शब्दको खेलमा, प्रेरणा लिन्छु वेदनाको बेलामा, एकान्तमा गर्दम सट्टै भेटाउँछु टाउको पुलबोटको फेदमा। सबैलाई स्वागत छ शब्दको खेलमा, प्रेरणा लिन्छु वेदनाको बेलामा, एकान्तमा गर्दम सट्टै भेटाउँछु टाउको पुलबोटको फेदमा। सबैलाई स्वागतम, सबैलाई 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 स्वागतम, तँलाई यसलाई उसलाई सबैलाई सबैलाई स्वागतम, सबैलाई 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 स्वागतम।
आजको लागि अपडेटहरू यति नै थिए। योभन्दा अगाडि पनि एउटा भिडियो सार्वजनिक भइसकेको छ, गएर चेक गर्नुहोस् भन्दै भरे भेट्छु फेरि 9 बजे। हस्त नमस्ते, जय हिपहप।